स्वागत छ फिल्म हलमा दुवैजनालाई।
धन्यवाद।
ग्याङस्टर ब्लुज निर्माण घोषणा गरेको टन्नै महिना भइसक्यो, अहिले केमा व्यस्त हुन्छ, तयारी भइरहेछ?
तयारी स्क्रिप्टमै व्यस्त छौँ अहिले। स्क्रिप्टमा, अब कास्टिङमा, लोकेसनहरू फाइनल गर्दैछौँ, अब प्रि प्रोडक्सनको काम भइरहेछ भनौँ न।
निर्देशक हेमराज विशीलाई सरोज न्यौपानेले दुई दोहोऱ्याएर फेरि लिँदै हुनुहुन्छ। सम्बोधन पछाडि सम्बोधनको व्यापार आशातीत व्यापार भएन, औसत मात्रै भयो भने तपाईँ हामी स्वीकार्नु भएको छ। फेरि दोस्रो प्रोजेक्टमा दोहोऱ्याउनुको कारण चाहिँ फेरि एकचोटि खुलाइदिनु न।
मैले यो पहिला पनि भनिसकेँ, यो सेम क्वेसन पहिला मेरो प्रेस मिटमा पनि आइसक्यो। भने नि हाम्रो ट्युनिङ मिल्छ। मैले हेम मन्दाहरूसँग काम गर्ने म सोच्न पनि सक्दिनँ। सायद त्यो भित्र त्यस्तो सेटमा पनि हेमभन्दा पर्फेक्ट मान्छे कोही छैन होला, मैले देखाएको छैन अहिलेसम्म, त्यही भएर नै होला सायद।
फ्लोरमा जान अझै एक दुई महिना बाँकी छ भन्नुहुन्छ। आज मैले भर्खर मात्र बुझेअनुसार फिल्म एमजीमा बेचिसक्नु भएको छ, त्यसको बारेमा केही भनिदिनु न।
होइन, भ्याली बाहिर हामीले बेचिसक्यो।
कसलाई कतिमा बेच्नु खुलाउन मिल्छ?
होइन, डिसिएनलाई खुलाउन मिल्छ, किन नमिल्नु, त्यो भएको कुरा हो, आजभोलि न्युजमा आइहाल्छ। डिसिएनलाई हामीले दिनै सक्यौँ।
दाइ? अनि अब हेमराज दाइ, अब न्यू कमर लिँदै हुनुहुन्छ, अब एज अ लिड हिरो भन्ने हो भने आशीर्मानलाई लिँदै हुनुहुन्छ। पहिला अनमोललाई अनमोल बनाउने डाइरेक्टर अब अनमोललाई नै दुई तिनवटा फिल्ममा खेलाइसकेपछि फेरि अब अनमोलको विकल्प खोज्नु भयो अथवा आशीर्मानमा सम्भावना देखियो?
पहिला त अब त्यो स्टेटमेन्टलाई करेक्ट गरौँ होइन। मलाई जहाँसम्म लाग्छ अब कसैले कसैलाई बनाउँदैन, सबै आफूमा एउटा त्यो हुन्छ नि क्यापेबल हुन्छ। यदि कोही कहाँ कतै पुग्छ र लाइफमा अब अचिभमेन्टहरू गर्छ भनेपछि अब डेफिनेटली त्यो मान्छे आफैमा पनि क्यापेबल हुन्छ। अनि सेकेन्डली जस्तो खालको हामीले क्यारेक्टर खोजिरहेको थियौँ ग्याङ्स्टर ब्लुजमा, त्यसको लागि चाहिँ अब हामीले सोचे जस्तो भनौँ न कास्टिङ भएर अब आश्रिमालाई अगाडि लिएर आउँदैछु।
सरोज दाइ, तपाईँ आफै अनमोल केसी खोजेको मान्छे, अनमोललाई नै पर्खिँदा अलिकति फिल्म बनाउन ढिलाइ भएको थियो भन्ने कुरा बाहिर आयो र अन्त्यमा आशीर्मान लिँदाखेरि आशीर्मानमा त्यस्तो के छ भोलि त्यो क्रेज अनमोलको जतिको क्रेज अथवा अरू कुनै आम न्यू कमरहरू जति आएर एक दुईवटा फिल्म खेले पछाडि बनाएको स्थापित गरेको क्रेज छ, त्यो क्रेज आशीर्मानबाट पनि बन्छ?
फेरि करेक्सन गर्नुपर्ने, मैले अनमोल केसी कहिले पनि खोजेन यार।
तर ग्याङस्टर ब्लुजमा अनमोल केसी खेल्ने भनेर बालपालले त्यत्रो बनाएर भुवन केसीको कालले लास्टमा मिलेन भन्ने
एउटा हो त्यो पहिले नै जेरी सुट भर्खर सकिएको थियो, सम्बोधनको पोस्ट प्रोडक्सनमै थियो म। त्यो बेला हेमराजले स्टोरी लिएर आयो ग्याङ्स्टर ब्लुजको, मलाई मन पर्यो। अनि त्यो बेलामा उसले हेमराजले म सल्लाह गर्दा अनमोलसँग कुरा भयो, अनमोल आफै अफिसमा आएर हाम्रो एग्रिमेन्ट पनि साइन भएको थियो। पछि डेट इस्युजहरू भयो के, अब त्यस अनमोल र मेरो सल्लाहमै ऊ पनि अलिकति फ्री नहुने, अनि सायद हामीले बेटर अप्सन पनि भेट्यो कि त्यतातिर पनि जाउँ नि त, अनमोलभन्दा नि बेटर अप्सन भेट्यो।
अनमोलले एग्रिमेन्ट गरेको पैसा फिर्ता भयो अथवा पैसा नदिई एग्रिमेन्ट भएको थियो?
होइन, पैसा फिर्ता गर्यो अनमोलले, फिर्ता गर्यो। त्यस्तो उसको र मेरो बिचमा कुनै पनि किसिमको त्यस्तो मिसअन्डरस्ट्यान्ड छैन, एग्रिमेन्ट हुन्छ र
पैसा नदिई पनि एग्रिमेन्ट हुन्छ र भन्ने त्यो कहाँ हुन्छ मलाई पनि थाहा
अब तपाईँ आफै गरेको मान्छे कागज गर्यो उधारोमा साइन गर्यो भने त्यस्तो केही भएको?
छैन, होइन उसलाई हामीले
त्यस्तो हुँदैन। आफूसँगै काम गरे पनि प्रोफेसनली जुन पुर्याउनु पर्ने फर्मालिटिज हो त्यो त पुर्याइन्छ नि त।
त्यो सबै पुर्यायो।
अनि त्यो पहिला अब जसरी पुर्याउनु पर्ने थियो त्यसरी पुर्याइए पनि थियो। अनि पछि त्यो जतिखेर त्यो हामीले एग्रिमेन्ट भङ्ग गऱ्यौँ त्यतिखेर अब बसेर सहमतिमै गराए भङ्ग हो होइन।
होइन, अनमोलले यस्तो गर्न खोजे पनि हो, डेट इस्यु, उसको पनि आफ्नो मुभी र मेरो सँगसँगै फ्लोरमा जाने भएको हुनाले कि उसले मलाई रिक्वेस्ट गर्यो दाइ अलिकति कि कुरिदिनु भन्यो। म पनि धेरै कुरिसक्यो, अब अलमोस्ट रेडी पोजिसनमा थियो, सल्लाहमै ठिक छ दाइ भनेर उसको र मेरो त्यस्तो केही पनि छैन, झै झगडा फेरि त्यो केही पनि छैन।
दाइ अब पुस माघ पछाडि बल्ल फ्लोरमा जाने भनेको फिल्म जेठमै घोषणा भयो, अहिलेसम्म पोस्ट अरू प्रि प्रोडक्सनमा छौँ हामी भन्ने हुन्छ। तर बाहिर हल्ला के हुन्छ भने गसिप आइरहेको हुन्छ, सरोज नेपालले मिडियामा आउनको लागि मात्रै यति धेरै पहिला फिल्म अनाउन्स गरेर अहिलेसम्म बनाउनुतिर लागेको छैन भन्ने कुरा छ, के भन्नुहुन्छ?
किन मैले सम्बोधन बनाइसकेँ नि मिडियामा आउनुलाई, दोस्रो पटक होइन, त्यो डिस्टेन्स क्रिएट होइन, तपाईँहरूले सायद मैले सिकाउनु पर्ने चाहिँ होइन, म पनि न्यू कमर नै हो, भर्खर एउटा मुभी बनाएको छ, तर मैले एउटा मुभी बनाएर जति सिकेँ मुभी बनाउँदाखेरि, मुभी बनाउनुको लागि टाइम चाहिन्छ नै है।
दोस्रो पटक फेरि आउनको लागि भनेर एउटा डिस्टेन्स क्रिएट भयो भनेर।
र जुन किसिमले हामीले तयारी गरिरहेछ, जुन किसिमले हामी अगाडि बढिरहेछ, सायद त्यसले रिजल्ट पनि राम्रै दिइरहेछ। अहिलेसम्मको काम गराएको हिसाबले राम्रै रिजल्ट आइरहेछ जस्तो लागिरहेछ मलाई। अहिलेसम्म जति पनि हामीले प्री प्रोडक्सन चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ है मलाई चाहिँ। अब कति निर्माताहरू बुझेर आयो, म पनि पहिला बनाउँदा नबुझेर आयो जस्तो लाग्छ। अब धेरै बुझ्दै जाँदाखेरि जति बुझ्यो झन्झन बुझ्यो झन्झन कठिन जस्तो छ होइन। त्यो भएको हुनाले मैले जति बुझेँ र पहिला गरेको गल्तीहरूलाई पनि सच्याउँदै आउँदाखेरि चाहिँ सायद जे गरिरहेछ ठिक ट्र्याकमै गरिरहेछ जस्तो लाग्छ। यति तयारी त एउटा मुभी बनाउन कममा पनि 1 वर्ष 1.5 वर्ष टाइम त दिनै पर्छ। सबै किसिमको तयारीहरू गर्नलाई 1.5 वर्ष टाइम लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हेमराज दाई, फिल्म एउटा निर्देशकको वर्षमा एउटा दुईटा फिल्म आउनु खासै ठुलो होइन, तर सरोज दाइले चाहिँ तपाईँलाई एक वर्ष जतिलाई होल्ड गरिदिनु भएको छ भन्ने छ। के दुईटा तिनवटा फिल्म बनाउने पैसा एकैचोटि दिएर होल्ड गर्नुभयो अथवा तपाईँलाई पनि ग्याङस्टर ब्लुजप्रति त्यत्रो ठुलो केही आशा छ, ठुलोसम्म केही गर्छ भन्ने?
फर्स्ट चाहिँ अब सरोज दाईले होल्ड गर्नुभयो भन्दा पनि अब त्यो हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ हो हुन्छ नि, हामीले बसेर सल्लाह गरेरै त्यति टाइम हामीले आफैले लिएको, मैले आफैले लिएको। अनि अर्को कुरा पैसाको कुरामा अब उहाँले दिने भन्दा पनि म आफै पनि प्रड्युसर हो ग्याङ्स्टर ब्लुजको, त्यसले गर्दाखेरि अब खै कसले कसलाई दिने हो त्यो चाहिँ अब त्यो बसेर हिसाब किताब गर्नै बाँकी छ होइन, त्यो चाहिँ पछि गरौँला। तर अब खासमा चाहिँ त्यो हो भनौँ न, अब कसैले होल्ड गर्नुभन्दा पनि मैले चाहिँ अब त्यो मैले जसरी अहिलेसम्म काम गरिरहेको छु होइन, अनि त्यो अलिकति एउटा सायद हुन्छ नि, मैले सुरुमा आउँदाखेरि जानी नजानी त्यतिखेर एउटा मिस्टेक के भयो भन्दाखेरि मैले सम्बोधन र जेरी साइन गरिसकेपछि त्यतिखेर अब त्यो डेट, त्यो सुटिङको डेटहरू सरिसकेपछि सम्बोधनको टाइममा अनि म चाहिँ त्यतिखेर अलिकति डिस्टर्ब चाहिँ भएँ हुन्छ नि दुईवटा फिल्मसँगै हुँदाखेरि। अनि त्यो मलाई मात्र नभएर सायद प्रड्युसरहरूले पनि त्यो फिल गर्नुभयो होला होइन, उहाँले पनि फिल गर्नुभयो होला, जेरीको प्रड्युसरले पनि फिल गर्नुभयो होला, डिरेक्टर दुईवटा प्रोजेक्टमा बिजी हुँदाखेरि अलिकति हुन्छ नि उहाँहरूलाई पनि त्यस्तो फिल भयो होला, टाइम दिन पाएन कि डिरेक्टरले भनेर। अनि मलाई आफैलाई पनि लाग्यो होइन, दुईवटा प्रोजेक्टसँगै गर्दाखेरि एज अ डिरेक्टर दुइटै प्रोजेक्टमा इन्भल्भ हुन अलिकति गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो टाइम चाहिँ आफैले पनि लिएको एउटा प्रोजेक्टमा। अनि अब त्यो यस ग्याङ्स्टर ब्लुजमा मात्र होइन, इन फ्युचर इन कमिङ प्रोजेक्ट्सहरूमा पनि म त्यसरी नै काम गर्दै जानेछु भन्नु।
पछिल्लो समय तपाईँसँग फेरि सेकेन्ड टिममा भए गाजुलो निर्मातासँग र त्यसको त्यो प्रोजेक्ट पनि गर्दै हुनुहुन्छ भन्ने छ। के छ यो ग्याङस्टर ब्लुजसँग त्यो जोडिँदैन, त्यसले डिस्टर्ब गर्दैन, यो सिद्धिएपछि मात्र त्यो हुन्छ हो?
यो सिद्धिएपछि मात्र त्यो स्टार्ट हुन्छ। अनि त्यो त्यसरी नै उहाँहरूसँग पनि सहमति त्यसरी नै भएको छ। अनि
सरोज दाई, तिन चारवटा फिल्ममा सफलता चुमिसकेको मान्छे हेमराज विसी निर्देशक, तपाईँको नजरमा हेमराजलाई हेर्दा र हेमराज विसीको काम हेर्दाखेरि हेमराज विसीले को कामको तारिफ अनि पारिश्रमिक कति हुन सक्छ, कति जति हुन सक्छ? एज अ प्रोड्युसर तपाईँसँग जोडिएको कारणले होइन कि एउटा डाइरेक्टर तपाईँले हेमराज विसी लिँदै गर्दाखेरि चाहिँ यतिसम्म दिएर म काम गर्न सक्छु भन्ने के लाग्छ?
होइन, उसको र मेरो पैसाको सम्बन्ध भन्दा पनि अलिकति माथिको सम्बन्ध छ जस्तो लाग्छ मलाई।
के छ त्यो सम्बन्ध बाहिर निस्किँदैन, टु वेमा भएको मान्छे भएर हेर्दाखेरि
र आज होइन आजसम्म मैले खोइ उसको र मेरो अहिलेसम्म पैसाको सम्बन्ध चाहिँ भएको छ जस्तो लाग्छ छैन मलाई।
भ्यालु कति होला जस्तो लाग्छ हेमराज?
तपाईँले मेरो प्राइस लगाउनु।
हेमराज कसैको प्राइस लगाउन सकिन्छ, त्यसमा पनि हेमराज विसीको प्राइस मैले लगाउन सक्छु।
भनेपछि भ्यालुको हिसाब हुँदैन, गणना हुँदैन, प्राइसलेस।
प्राइसलेस, प्राइसलेस, हेमराज विसी प्राइसलेस नै छ,
अनमोल भएँ
अनमोल हेमराज
अनमोल नै छ।
म अनमोल भएँ।
विसी, अनमोल रतन।
मेरो नजरमा हेमराज विसी प्राइसलेस छ, किनभने उसले डिजर्भ पनि गर्छ, उसको कामहरू पनि देखिसकेको छ। र सायद अहिले मैले फर्स्ट मुभी मेरो त्यति सफल नभए पनि सेकेन्ड मुभीको लागि मैले भ्याली भएर जुन अमाउन्ट पाएको छु एमजीको लागि, त्यो प्रोजेक्ट पनि हो, प्लस त्यसमा हेमराजको कन्ट्रिब्युसन पनि हो। हेमराजको बाँकी अहिलेसम्म भएको प्रोजेक्ट हेरेर र उसले साँच्चैभन्दा राम्रो काम गर्छ भनेर नै के अरे वितरकहरूले राम्रो एमजी दिनुभएको छ जस्तो लाग्छ मलाई। सायद अहिलेसम्म नेपाली मुभीमा त्यति एमजी पाएको छ जस्तो मलाई लाग्दैन।
दोस्रो प्रोजेक्टको तयारीमा आउँदै गर्दा हेमराज विसीलाई कस्तो निर्देशकको रूपमा देख्नु भएको छ तपाईँले वान लाइनमा भन्दाखेरि?
राम्रो भएको त दोस्रो प्रोजेक्ट रिपिट गर्दैछु त मैले।
होइन, त्यही त गुण एकचोटि बताइदिनुहोस् भन्ने मात्रै।
Perfect, one in one word.
Perfect भयो। हेमराज विसी अनमोल केसी मात्रै खोज्छन्। अब अर्को फिल्म बनाउँदाखेरि पनि फेरि ग्याङस्टर ब्लुज पछाडिको प्रोजेक्टमा अनमोलसँग भित्रभित्रै कुरा भइसक्यो, त्यही भएर अलि ढिला काम गर्ने भनेर मिडियामा कुरा आएको भन्ने छ।
यो त मलाई पनि थाहा थिएन। होइन, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन होइन। त्यो भयो भने त्यो म तपाईँहरूलाई जस्तो मेरो बानी थाहा छ होइन, जुन कुरा हुन्छ म त्यो भनि नै रहेको हुन्छु के भइरहेछ भनेर। अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। अहिले म एकदम कम्प्लिटली ग्याङ्स्टर ब्लुजको काममै कन्सन्ट्रेट गरिरहेको छु, त्यही भएर त्यो नेक्स्ट प्रोजेक्टको लागि चाहिँ अहिले केही पनि भइरहेको छैन।
अब अन्त्यमा दाइ एमजीको कुरा आइसक्यो र रिलिज डेट पनि सायद तय भएको कुरा बाहिर आइरहेछ त नभनौँ आउँदै क्रममा छ, तपाईँले मलाई जानकारी गराए अनुसार रिलिज डेट एक्चुली
होइन, रिलिज डेट हामीले फाइनलाइज गरिसक्यौँ। रिलिज डेट हामीले भदौ 23 गतेको लागि।
भदौ 23मा त्यस्तो खास के छ दाइ? तपाईँहरूले अब अझै 7-8 महिना 8-10 महिना बाँकी हुँदै फेरि भदौ 23 नै रोज्नुको पछाडि
हाम्रो काम सकिन्छ त्यतिखेरसम्म,
काम सकिन्छ, सबै मुभी सकिन्छ।
मुभी सकिन्छ
अनि हामीले यसो सबै हेरेर हामीले मुभी बनाउन कति टाइम लाग्छ, पोस्टमा कति लाग्छ, सुटिङमा कति लाग्छ, सबै क्यालकुलेट गरेर भदौ 23लाई हामीले त्यस्तो केही भन्दा पनि भदौ 23लाई हामीले रोज्यौँ।
सुन्नमा आएअनुसार त्यो मितिमा दुई चारवटा बिदा पनि परिरहेको छ र अरूले डेट तोक्नुभन्दा पहिला हामीले अनाउन्स गऱ्यौँ भने हामीसित भिन्न अरू नआउला भन्ने लाइन पनि हो।
त्यो होइन, विधा अब एज अ बिजनेसम्यान पनि हेर्नु पर्यो होइन। अभियसली तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि एज अ फिल्म जर्नलिस्ट विधामा अलिकति बेसी बिजनेस पनि हुन्छ। अब काम गरिसकेपछि बिजनेस पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पर्यो। एज अ प्रड्युसर मलाई त्यो पनि लोभ हो, दुई तिनवटा विधा छ पनि भन्ने छ पनि सायद त्यो बिचमा, त्यो भएर पनि हो र डेट पनि राम्रो भएको हुनाले मैले अनाउन्स गरेँ।
त्यही हो लाइन।
होइन, त्यही हो। अब काम सकिन्छ होइन, काम त्यतिखेरसम्म काम सकिसकेपछि, एउटा फिल्मको काम सकिसकेपछि मैले जस्तो अघि भने म पनि नेक्स्ट फिल्ममा मुभ अन हुनुपर्छ, अनि नेक्स्ट फिल्म साइन गरिसकेको छु मैले पनि होइन। अनि त्यो माथि फेरि अब सडन एउटा इन्भेस्टमेन्ट काम सकिसकेपछि होल्ड गरेर राख्नुमा कुनै तुक हुँदैन होइन। त्यसले गर्दाखेरि एउटा राम्रो डेट भएको भएर अनि हरेक पोइन्ट अफ भ्यूबाट चाहिँ त्यही डेट फाइनल गरेर।
भदौ 23 पछाडि मात्रै तपाईँको अबको नेक्स्ट प्रोजेक्ट आउँछ, त्योभन्दा पहिला अरू काम सुरु गर्नुहुन्न त्यसो भए?
अब त्योभन्दा अगाडि नेक्स्ट प्रोजेक्टको हुन्छ नि, अब यसको ग्याङ्स्टर ब्लुजको सुटिङहरू सकिसकेपछि नेक्स्ट प्रोजेक्टको स्क्रिप्टहरूमा र त्यसमा काम सुरु हुनसक्छ होइन। अब त्यो सुटिङहरू चाहिँ अब त्योभन्दा अगाडि चाहिँ हुँदैन।
हस् दाइ, ग्याङ्स्टर ब्लुज सफल रहोस्, दुवैजनालाई शुभकामना।
हस्, thank you so much.
Thank you so much.